चितवनमा आठौं एग्रीटेक इन्टरनेशनल एक्स्पोको आजबाट सुरु भएको छ। चितवन प्रदर्शनी केन्द्रमा आजबाट सुरु भएको आठौं एग्रीटेक इन्टरनेशनल एक्स्पोको उद्घाटन कृषि तथा पशुपन्छी मन्त्रालय बागमती प्रदेशका मन्त्री मधुसूदन पौडेलद्वारा गरिएको हो। उद्घाटन गर्दै पौडेलले कृषिजन्य व्यावसायिक उत्पादनको लागि विदेशी कृषि प्रविधिको नेपालमा पहुँच र प्रयोग बढाउनु पर्ने बताउनु भएको छ। उहाँले विदेशका प्रविधिहरू नेपालमा भित्राउँदै उत्पादनमा वृद्धि गर्नुपर्ने बताउनु भएको हो। यस प्रकारका एक्स्पोबाट नेपालले ज्ञान लिएर सिकेर प्रविधिको प्रयोग बढाउनुपर्छ उहाँले भन्नुभयो, जसले कृषकलाई व्यावसायिक कृषि गर्न र निर्यातमुखी बनाउन समेत मद्दत गर्छ। कृषकले निर्वाहमुखी भन्दा पनि व्यावसायिक उत्पादन गर्न कृषि प्रविधिको भरपूर प्रयोग गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। कृषिमा युवाहरूलाई आकर्षण गर्न, आयात कम गर्न, बिचौलियालाई निरुत्साहित गरी वास्तविक किसानलाई अनुदान जस्ता कार्यक्रमलाई प्रदेश सरकारले उच्च प्राथमिकतामा राखेको उहाँले बताउनुभयो। उत्पादन अनुसारको अनुदान र ब्याज अनुदानलाई प्राथमिकतामा राखेर काम भइरहेको छ उहाँले भन्नुभयो। अलग्गै कार्यविधि बनाएर युवा लक्षित कार्यक्रमलाई प्राथमिकता दिन हामी सचेत छौँ। उहाँले समयमै रासायनिक मल प्राप्त गर्न प्रारम्भिक मल कारखाना सञ्चालन गर्न सरकार लागिरहेको बताउनुभयो। सो क्रममा स्टल प्रदर्शकले मन्त्री पौडेल समक्ष सरकारका नीति, भन्सार तथा करका समस्याका विषयमा जानकारी गराएका थिए। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि प्रदर्शनप्रति देशभरका कृषक, कृषि उद्यमी, लगानीकर्ता, सहकारी सरोकारवाला निकाय तथा व्यावसायिक प्रतिष्ठानहरूको सहभागिता रहेको छ। 3 दिनसम्म चल्ने यस अन्तर्राष्ट्रिय प्रदर्शनीमा नेपाल, भारत, चीन लगायत विभिन्न देशका कृषि सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनीका 100 भन्दा बढी स्टलहरू रहेका छन्। प्रदर्शनीमा कुखुरा पालन, मत्स्य पालन, बाख्रा पालन, गाई भैँसी पालन, डेरी व्यवसाय, कृषि औजार तथा उपकरण, कृषि यन्त्र, पशु स्वास्थ्य तथा पशु चिकित्सा सेवा, खाद्य प्रविधि तथा फुड प्रोसेसिङ, कीटनाशक, मल, बिउ, बिजन, कृषि तालिम तथा वित्तीय समाधान सम्बन्धी विस्तृत जानकारी प्राप्त गर्न सकिने मिडिया स्पेसका प्रबन्धक निर्देशक सृजल भट्टराईले जानकारी दिनुभयो। यस अन्तर्राष्ट्रिय प्रदर्शनीमा प्रबन्धक संस्थाको रूपमा नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम रहेको छ। त्यसैगरी राष्ट्रिय दुग्ध विकास बोर्ड, नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ लिमिटेड, राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल, गाउँपालिका राष्ट्रिय महासङ्घ नेपाल, नेपाल पोल्ट्री महासङ्घ, च्याउ उत्पादक किसान सङ्घ नेपाल, कृषि तथा वन विज्ञान विश्वविद्यालय तथा चितवन उद्योग सङ्घ सहयोगी संस्थाको रूपमा रहेका छन्। नेपाल मिडिया स्पेस सोलुसन प्राली र फुजुरेक्स ट्रेड फेयर एन्ड इभेन्ट्स प्रालीको संयुक्त आयोजनामा भएको एक्स्पो यही माघ 4 गतेसम्म चल्नेछ। एक्स्पोमा निशुल्क प्रवेशको पासको व्यवस्था गरिएको छ।